मम्मीको क्वेसन छ अरे, के क्वेसन अरे?
अझै जोरथाङमा त्यो बुके फुल किनेर चाहिँ नि मेरो फेभरेट मान्छेलाई लगेर दिने भनेर त्यो भिडियो चाहिँ आएन।
हो र?
सबैजनाको क्वेसन यो छ।
हो र?
त्यो फुल चाहिँ अनुप भाइले कसलाई दियो भनेर।
फुटे फुटे देखाउनु त, लाइट देखाउनु त। अब मम्मी र म चाहिँ सिक्किम टुर गर्ने है, मम्मी स्कुटीमा म बाइकमा भनेर चाहिँ मेरो इच्छा पनि छ है। मम्मी पनि इन्ट्रेस्टेड छ, तर भिडियो नबनाएर किन?
भिडियो नबनाए बदनाम हुन्छ। हामीले त यस्तै पनि टिपेर पहिला दुःखमा चाहिँ यस्तै टिपेर पनि उयो खरानीमा लगाएर पकाएको।
ड्याम्मै छ, कस्तो मजा देख्छ होला यो फुल।
बेलुकासम्म।
आमालाई रोज गार्डन घुमाउनु लिएर आएको।
रोज त पुरा फुलेछ है।
रोजै छैन त।
हामी चाहिँ बस्तीको मान्छे होइन, यो लारालुरी यो घाँसहरू यस्तो काट्नु पो मन पर्यो मलाई त।
काटेर चाहिँ के गर्ने, घर लाने?
घर लानु।
खाना खाइसकेको अवस्था। अनि मम्मीलाई ऊ टोपी चाहियो अरे।
Thank you so much मेरो छोरालाई।
ल त गाइस चाहिँ हामी चारधामबाट निस्किँदै गरेको अवस्था है। सो एकदम रमाइलो भयो है। अनि प्रे गऱ्यौँ होइन, पूजा पनि गऱ्यौँ है। हामीले पूजाको सामान पनि किनेको थियौँ। अनि अब जाँदैछ हामी सिधै रोज गार्डन। अब यहीँ बाहिर रोज गार्डन छ हो। रोज गार्डनमा फुलै फुल, कतिको फुल चाहिँ हेर्नुपर्छ। Thank you, visit again. हस् त, आउनेछ फेरि पनि हामी होइन। ल त गाइस अहिले हामी चाहिँ मम्मी र म चाहिँ कहाँ आएको छ भने रोज गार्डन है।
रोज गार्डन।
टिकट काटिसकेको अवस्था। अनि यो टिकट चाहिँ आर्मीहरू हेर्छ कि है, यो काउन्टरमा पनि आर्मी थियो। रोज गार्डन सोलोपोक नाम्ची, तर फुलहरू छैन छ।
यो एउटा उयो बनाएको छ नि, यो चाहिँ बिरुवा बनाउनुको लागि रहेछ है।
बिउ सार्नु लाग्यो, त्यहाँ जरा आउँछ नि। अब फुलहरू छैन छ आज त्यस्तो।
फुल किनेर लानु पाउँछ यहाँबाट?
उयो भित्रबाट पाउँछ नि।
छ भने यस्तोहरू लानुपर्छ होला।
हट, बाइकमा त केबाट लान्छ फुल? यहाँ बोक्ने हिँड्दै सकेको छैन यहाँ बाइकमा।
ल्याउँछु नि।
ल त गाइस, यो जनवरी फेब्रुअरीमा चाहिँ यो अफ सिजन भएर होला कि फुलहरू पनि छैन त्यस्तो। छ तर फुलेको छैन, सबै कोपिलाहरू आउँदैछ, भर्खर भर्खर पत्ताहरू आउँदैछ है। ए देख्यो त, दामी हुन्छ नि फुल फुल्यो होला नि फेरि यहाँनिर। त्यसै रोज गार्डन भनेको होइन नि। यो खालको फुलहरू चाहिँ कम्ता मजा दिएछ होइन है।
उता त
दामी छ, कस्तो मजा देख्छ होला यो फुल।
मजाको नि।
यस्तो रोप्नु पर्ने हामीले नि।
यो फेरि यस्तो हुन्छ कि यो हाम्रो जग्गातिर फेरि नहुनु पनि सक्छ।
हाम्रो पनि चिसो जग्गा त हुन्छ त।
चिसो होइन, हाम्रो घरमा चाहिँ हुँदैन घाम बिहानदेखि बेलुकासम्म।
यहाँ हेर्नु है, त मजा देख्छ। के गनाएको क्या, मिठो गनाउँछ त। आमालाई रोज गार्डन घुमाउनु लिएर आएको, रोजै छैन त।
रोज त पुरा फुलेछ है।
यहाँ चेयरमा बस्नुपर्छ, हेर्नु यता फोटो खिच्छ त। उता ऊ पल्लोपट्टि बस्नु, पल्लोपट्टिको
दामी हो।
दामी है। के गरेको मम्मी? ल त गाइस मलाई यो फुल नि अघि तलबाट हेर्नु मन लागेको है, छेउमा आएर। तलबाट हेर्दा चाहिँ गुलाब गुलाब कस्तो खालको कुन कस्तो देख्दै थियो, नर्मल रहेछ है। यहाँ फुलहरू चुटाउनु हुँदैन, मार्छ फेरि। कोपिलाहरू हेर्नु नि कस्तो मजा रहेछ है। टाढोबाट त कम त मजा देख्दैन रहेछ कि, नजिकमा त्यस्तो राम्रो छैन रहेछ। तर
यहाँ हेर्नु न, यो चाहिँ के हो फेरि?
धनियाँ
होइन, फुलै हो यो, क्या दामी।
धनियाँ
यो चाहिँ के फुल रहेछ?
हो नि,
नजिकमा पनि राम्रै रहेछ त। ए ऊ परको जस्तो कटिङ गरिरहेछ नि, मजाको है।
होला नि।
फुलेपछि त जुनै पनि राम्रो देख्दो रहेछ। के फुल होला यो?
नि के गर्नु मन लाग्यो अरे मम्मीलाई?
कस्तो अब हुन्छ नि, हामी चाहिँ बस्तीको मान्छे होइन, यो लारालुरी यो घाँसहरू यस्तो काट्नु पो मन पर्यो मलाई त।
काटेर चाहिँ के गर्ने, घर लाने?
घर लानु
वेस्टदेखि इस्ट लानुपर्छ, ए वेस्ट होइन साउथदेखि इस्ट लानुपर्छ है घाँस।
त्यस्तो खालके हुँदो रहेछ हौ। हामीलाई चाहिँ अब गाई बस्तु पाल्नेलाई चाहिँ त्यो फिल हुँदो रहेछ हौ।
हो
एकछिन ल, यहाँ हेर्नुहोस् है, यो उयसको दबाई मैले यहाँ भेटेँ।
घाँस देख्यो नि। के को दबाई?
तपाईँहरूलाई चाहिँ कब्जियत भन्दो रहेछ नि यो, के हो भुँडीमा बेसी डाइजेस्ट नभएर बसेको हुन्छ नि, ग्यास्ट्रिक।
ग्यास्ट्रिक।
यसले चाहिँ एकदम निको पार्दो रहेछ।
कतै
यो पनि ठुलो दबाई हो नि, हड्डी भाँचिएको के हो, पाखाने भेट, यो हड्डी भाँचिएको दग्दीको ठुलो दबाई हो।
यो त पाखन बेड होइन, यो त खाँदा पनि हुन्छ नि, अमिलो हुन्छ नि।
यो बङ्गै काट्छ नि, यो पिसेर ठ्याप्पै लगाएपछि ट्याप्पै जोडिन्छ। यो चाहिँ यस्तो ठुल्ठुलो दबाईहरू रहेछ यहाँ।
पाखन बेड त्यो पाखण्डे त होइन, यो त अमिलो हुँदैन त अन्त। अमिलो हुने त कुन चाहिँ पो हो?
त्यो त उयो कुनि के भन्छ नि, मङ्गर काँचे हौ।
अमिलो छैन छ। यो चाँप जस्तो देख्दो रहेछ है यिनीहरूलाई त।
त्यही यो अर्कै रहेछ फेरि।
यो चाँपै हो क्या हौ, बनाउँछु त।
चाँप हो? हो क्या हौ है?
चाँप त होइन। ल त गाई चाहिँ रोज गार्डनबाट नै अब निस्किएको। यहाँ कस्तो मजाले फुलेको छ है यो। मम्मी चाहिँ यहाँ मलाई पर्खिरहेको छ।
यो चेरी फुलेको घुम्नु आउने मान्छेहरू यही हो?
होइन हौ, यो यहाँ पनि फुल्छ नि चेरी त। अहिले चाहिँ है अफ सिजन भएर होला फुल त्यस्तो छैन, त्यस्तो के फुल छँदै छैन भनौँ न। एक दुईवटा अलिअलि फुलेको छ, त्यही फुलहरू हेरेर मम्मी र म चाहिँ त्यही फुल हेर्दै रमाएर चाहिँ निस्किएको है। अब जानुपर्छ, मम्मीलाई पनि भोक लाग्यो भन्दैछ। फेरि मम्मी एकदम सन्तोकी, केही पनि माग्दैन, किनी माग्दैन पनि, के खान्छु नि भन्दैन। फोन गर्नु न, कतै आएको छ कि 6 नम्बर। ल त गाइस चाहिँ welcome to Namchi Central Park. Central Park भन्छ लाग्यो यो जग्गालाई। एमजी मार्ग जस्तै हो गान्तोकको।
बजार त घुमेको छुइनँ नि म।
यही हो बजार।
कोही चिनेको मान्छे भेट्छ कि?
किन खाजा खाजा खिलाइ माग्ने?
होइन हौ।
यो सेन्ट्रल पार्क एमजी मार्ग जस्तै हो गान्तोकको। पिस छ यो पनि सफा। ल त गाइस चाहिँ अब चाहिँ हाम्रो लन्च ब्रेक भएको अवस्था होइन। मम्मी चाहिँ फेरि मेरो पैसा जोगाउनु लागि मोमो खाने रे।
तर मोमोमा त जोगाएँ नि, फेरि अर्को मेरो छ नि।
के छ?
के अरे अहिले मैले के भनेको थिएँ?
खै कुनै याद छैन है। मम्मीले चाहिँ अब मेरो पैसा बेसी खर्च हुन्छ त खाँदैन भन्छ, खाँदैन अरे, मोमो खाने भन्छ होइन मम्मी? के हो कसो?
मोमो नै खान्छु।
ए
बिचरा मेरो छोराको पैसै छैन होला।
अघि भात खाएको छ कि मम्मीले, भोकै लागेन अरे। माम खानु न भनेको मैले मम्मीलाई। खानु मम्मी मजाले कम कि कम खाने हो अनि जाने।
जाने हो। म्याम खाएपछि चाहिँ त्यहाँदेखि जे खाँदा पनि भयो नि त। तिम्रो म्याम नखाइकन के के खान्छ?
के के त खाएको छैन मैले। सुप पनि दामी छ जस्तो लाग्यो त यो है। खाना खाइसकेको अवस्था अनि मम्मीलाई ऊ टोपी चाहियो अरे।
Thank you so much मेरो छोरालाई।
गरम महिना लागिसक्यो हो,
टाउको दुख्छ नि त हौ अन्त चिसो
अब हेलमेट लाउनुपर्छ मम्मीले, अनि टोपी लाउने भन्छ, ए टोपी चाहियो भन्छ।
लाउँछु नि यत्तिकै।
के हो सेन्ट्रल पार्क यति हो। ए आउनु यसो घुमी आउनु, घुमिराख्नु अब।
फेरि फेरि त नल्याउला जस्तो गर्दैछ त यसले त।
अब फेरि फेरि त अब कहाँ घरिघरि नाम्ची आउँछ त हामी अन्त।
अर्को वर्ष आउँदा भइगयो त अन्त।
अर्को वर्ष आउँदा भयो। मैले कस्तो भयो ड्याम्मै खाना खाएर त म त अटस मटस भयो। या भयो।
अनुहार सुकेपछि त अन्त अटस मटसै हुने हो नि त।
मम्मीले खाना पनि खाँदिनँ भन्छ हो, पैसा बचाउनु लागि होइन है।
टाइममा भात खानु छैन।
मसँग हिँड्यो भने के हुन्छ अरे है?
बिजोग बनाउने रहेछ, पुरा रिङ्गटा थरथर थर बनाउने रहेछ। अनुपसँग हिँड्यो भने चाहिँ यस्तो कन्जुस रहेछ कि मलाई थाहै थिएन। आज फर्स्ट टाइम लङ टुर गरेको कि भात खानु, म भात खान्छु होइन, नखानु नखानु नखानु, माथि गएर खानुपर्छ भन्छ हो।
अहिले हो र, त्यसो भन्यो मैले। अयो
बिजोग बनाउने रहेछ है गाइस अनुप बन्तवाले त।
यति हो। यहाँबाट जाने भन्ज्याङबाट उता जाने, हामी उता आएको अघि हो। अब हामी यहाँबाट उकालो जानु छ। यहाँबाट माथि यो माथि पुग्छ
उज्यालोमा पुग्छ कि हामी? तिमी पुगेन भने त जाउँ हौ,
खै पुग्छ नि, पुग्नु त पुग्नुपर्छ नि।
ठाउँ होला नि बाटो।
मम्मीको क्वेसन छ अरे, के क्वेसन अरे?
अझै जोरथाङमा त्यो बुके फुल किनेर चाहिँ नि मेरो फेभरेट मान्छेलाई लगेर दिने भनेर त्यो भिडियो चाहिँ आएन।
हो र,
सबैजनाको क्वेसन यो छ, त्यो फुल चाहिँ अनुप भाइले कसलाई दियो भनेर,
हो र, हो र, पाउनेले पायो हो, त्यति हो।
कसलाई दियो त्यो फुल? त्यो चाहिँ
अब मम्मीलाई अहिले सेपरेट भन्छु ल, अहिले लुकाएर भन्छु ल। ल
ल।
ल त गाइस है, अब निस्किएको यहाँबाट है। सो यहाँ चाहिँ पार्किङ लाग्दो रहेछ 20 रुपियाँ। बिचरा अनलाइन फेरि नेट नचलेर क्यास मम्मीकोमा छ हो। अनि बिचरा भाइले मेरो भिडियो हेर्दो रहेछ कि, अन्त लिएन बिचराले पार्किङ पनि। ल कुन चाहिँ गाडी हो यो? आम्मा, कस्तो छैन त। टेस्ला, टेस्ला हो क्या हो, ओरेन्ज कलरमा। दामथाङ 13 किलोमिटर भने झन्डै 13 18 किलोमिटर होला, 18 15 16 किलोमिटर होला यहाँबाट अब तिमीतारको।
यो नाम्चीको केबल कार चाहिँ किन क्लोज भएको गाइस, तपाईँहरूलाई थाहा छ भने कमेन्ट डाउन बिलो है। यहाँ घिलिङ पनि छ नि मम्मी, यो घिलिङको हो कि खोइ चलेको कहिले देखेको छैन तर मैले, त्यतिकै बन्द छ। सरकारले नबनाएको त होइन नि, सबै कुरा बनाएको छ नि, तर यो किन बन्द भयो, के कारणले? देखि यो घिलिङको मम्मी यो, तर घिलिङ चाहिँ बन्द छ अहिले। सामड्रुपचे जाने बाटो चाहिँ यो हो है, यहीँ माथि हो, तर हामी आज जाँदैनौँ है, हामी जाँदैछौँ सिधै तिमीटारको, किन आज हामी नभ्याउने भयो, समय नै के भयो के भयो। नाम्चीदेखि चाहिँ तिमीटारको जाने बाटो चाहिँ यस्तो दामी छ, यस्तो दामी छ। तिमीटारको के तल सिङतामसम्मै बाटो दामी छ नि, कम्ता मजा छ नि बाटो, त्यसै त्यसै छ। ओ पिकनिक, ड्राई पिकनिक हुँदैछ यहाँनिर। ल त गाइस चाहिँ दामथाङ आइपुगेको अवस्था। यहाँबाट लेफ्ट गयो भने तपाईँहरू पुग्नुहुन्छ सिधै राबोङला। यो लेफ्ट गयो चाहिँ राबोङला पुग्छ कि मम्मी? अँ, यता गयो चाहिँ राबोङला पुग्छ, हामी जानु चाहिँ यता, यो गयो भने राबोङला। ल त गाइस चाहिँ आइपुग्यो हामी तिमीटारको। ओ अहिले चियापत्तीको सबै कलम काटेको रहेछ है, कलम मतलब पत्ताहरू सबै हटाएको रहेछ। यो चाहिँ अब फेरि दामी आउँछ अरे पत्ता, त्यही भएर चाहिँ काट्दो रहेछ, त्यही भएर चाहिँ काट्दो रहेछ है। हामी चाहिँ अहिले I love तिमी भएकोमा आइपुग्यो है। एक दुईवटा फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी पनि लाग्दिहाल्नुपर्छ। घोडा हेर्नु न हो। ल त गाइस चाहिँ फाइनली उज्यालोमै आइपुग्यो हामी।
ए, अँध्यारोमा ल्याउँछ भनेर उज्यालोमै ल्याइ पुऱ्याए।
तिमी तारको आइपुग्यो। मम्मी फर्स्ट टाइम होइन तिमी तारको?
अँ।
मम्मी फर्स्ट टाइम आएको है। अनि
फर्स्ट टाइम जस्तो लाग्छ मलाई चाहिँ।
थट मम्मी नि हौलेछ मान्छे।
आएको चाहिँ छुइनँ।
ल हिँड।
बिचरा बाजेको पनि भिडियो निकाल्दै नि।
बिचरा।
म त त्यो बाजेहरू माया लाग्छ हौ।
होला होला। गाइस है हाम्रो I love तिमी, हाम्रो चिया बगान।
यिनीहरू चाहिँ काटेको छैन त नि।
यता काटेको सुहाउँदैन भनेर होला नि है। राम्रो देख्दैन फेरि यहाँ फोटो खिच्ने जग्गा यही हो, घुम्ने जग्गा यही हो। टुरिस्टहरू छ है अझै पनि स्टिल।
भिडियो गरेको म यसो यसोबाट आउँछु ल।
ल त गाइस मम्मी बगानमा, चिया बगानमा भित्र पसेर फोटो खिच्नु लागि है।
अन्त त त्यो चियापत्ती यस्तै टिप्छ?
कहाँ त्यस्तो टिप्छ सोध्दैन, टिप्नु त्यो अर्काको चियापत्तीहरू अलिक कराउँछ। मुन्टा टिप्छ मुन्टा। याद छ त हौ चियापत्तीहरूको टिप्छ, पहिला घरमा रोपेको त चियापत्ती।
यस्तै खाएको नि। अब यहाँ चाहिँ कस्तो टिप्छ भनेको नि।
यस्तै त हो नि।
हामीले त यस्तै पनि टिपेर पहिला दुःखमा चाहिँ यस्तै टिपेर पनि उयो खरानीमा लगाएर पकाइ खाएको।
मुन्टा टिप्छ थाहा छ त। आम्मामा, सानो चिसो भइरहेछ न।
जाउँ हौ ल।
I love Timi Timi Timi. ल त गाइस यस्तो चिसो कि। अनि मम्मी ब्ल्याक टी, म ग्रिन टी, ग्रिन टी अरे लेमन टी खाँदैछु है। आम्मामा। चिया पनि हुँदैन अरे कि। आम्मामा। जाडो है मम्मी? जाडो है?
जाडो नि हौ।
गाइस चाहिँ साथीले आँखा लाग्दैन भनेर यो दिएको थियो, लागेछ आँखा पट्टै फुट्यो नि, फुट्यो होइन यो पक्कै उक्क्यो नि।
टाल्दा हुन्छ नि।
आँखा लागेछ नि हौ, आँखा लागेछ। यो आँखा नलागोस् भनेर अरे कि
भन्नु आँटेको थियो नि आँखा।
आँखा लाग्यो नि है, आँखा लागिसकेछ नि। ल त गाइस है तिमी तार्कुबाट निस्किसकेको अवस्था हामी है, बेसी बसेनौँ हामी। आम्मामा, साह्रो जाडो भयो नि अन्त। चिया खाएर चाहिँ निस्क्यो हामी, एक दुईवटा फोटोसोटो खिच्यो है, अलिकति भ्लग बनाएँ, त्यही हो, उज्यालोमा निस्किहालेको। अब टाइम भइरहेछ 5:30 है। अनि अलिक दिन लामो छ, अस्ति हेरी चाहिँ अलिकति दिन लामो छ, अहिले 5:30 भइरहेको छ, उज्यालै छ है। अनि ऊ जुन हेर्नु हामी क्या दामी जुन निस्केको है, कस्तो मजाको जुन देखिरहेछ।
गोप्रोमा त देखेको छैन होला कि। अनि अब हामी सिधै रुम गएर घर जानुपर्छ, मम्मीलाई पुऱ्याउँदै घर पनि जान्छ हो। त्यहाँ सिधै भोलि आउँछु रुम, त्यहाँदेखि सिधै ड्युटी। त्यो आजको कुरा चाहिँ अब सिङताम, रम्फू, रोराथाङ, रङ्ली, लोकडाँडा है त। ल त गाइस चाहिँ हामी चाहिँ रुम आइपुगिसकेको अवस्था है। सो मम्मी एकछिन रेस्ट गऱ्यो, अनि अब चाहिँ हामी जानुपर्छ घरतिर है। अनि अब चाहिँ मम्मीले आफ्नो स्कुटी कुदाउँछ, म आफ्नो बाइक कुदाएर जानुपर्ने हुन्छ। मम्मीलाई पुऱ्याउनु म घर जानुपर्ने हुन्छ, अनि भोलि बिहान उठेर फेरि ड्युटी आउनुपर्छ होइन मम्मी? आज कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो?
रमाइलो। अब यसरी
यता हेरेर भन्नु न।
रमाइलो भयो त आजको दिन एकदम रमाइलो। तर यस्तो साह्रो दुख्यो बाइकमा कि आमामा, तातो पानी तताएर। तपाईँहरूको पनि ढाड दुख्छ भने चाहिँ अब यस्तोमा पानी तताएर।
त्यो त हट ब्याग हुन्छ नि अरूकोमा।
होइन हौ, हट ब्याग छैन भने यसरी निकै फ्रेस भयो नि हौ।
मेरोमा हट ब्याग।
अब यहाँ लगाएर भुँडीमा लगाएर यत्तिकै स्कुटी कुदाएर जान्छु।
ल ल ल जाउँ है अब। हिँड्नु न, हिँड्नु हिँड्नु, निस्क्यौँ है अब चाहिँ। मलाई चाहिँ इच्छा छ कि मम्मी र म चाहिँ सिक्किम टुर गर्ने है, मम्मी स्कुटीमा म बाइकमा भनेर चाहिँ मेरो इच्छा पनि छ है। मम्मी पनि इन्ट्रेस्टेड छ, तर कतिवटा कुराले गर्दा भएको छैन है, अलिक गाह्रो पर्छ मम्मीलाई, त्यही भएर गर्ने इच्छा छ है गाइस है। के तपाईँहरू चाहनुहुन्छ है मम्मी र म चाहिँ सिक्किम टुर गर्ने? अल ओभर सिक्किम त होइन, तर धेरै जग्गा चाहिँ हामी गर्ने है सिक्किम चाहिँ, मम्मी स्कुटीमा म बाइकमा। मैले त अल ओभर चाहिँ सिक्किम डल्लै घुमिसकेको छु, यही बाइकमा टुर गरिसकेको छु। तर मम्मी र म गर्ने भनेर चाहिँ मेरो यस्तो सोच आएको कि मम्मी स्कुटीमा म बाइकमा है, राम्रो हुन्थ्यो होला त्यसो गरेको भए। हेरौँ के हुन्छ है, let's see, अब उपरवालेको हातमा। हामीलाई त इन्ट्रेस्ट छ, मलाई पनि इन्ट्रेस्ट छ है, म पनि त्यो कुरामा एक्साइटेड छु। तर अब इनकेस फ्युचरमा भने जस्तो मिलेछ भने गर्नेछौँ है। ल यसरी नै हिँड्छौँ। मम्मीलाई नै एउटा क्यामेरा दिन्छु, म पनि एउटा क्यामेरा राख्छु, दुईजनाको मोटर भ्लग कम्बाइन आउँछ, दामी आउँछ नि। तपाईँले मन पनि पराइराखेको मम्मीले पनि मोटर भ्लग गरेको। आज चाहिँ त्यही भएको कारणले कि आज चाहिँ अब एउटै बाइक लगेको कारणले गर्दा चाहिँ मोटर भ्लग गर्नु मिलेन मम्मीले है, किनकि मम्मीले बाइक कुदाउनु सक्दैन, बाइक यो अर्को छ। मम्मीलाई बाइक सिकाएर मम्मीले कुदाउनु सक्छ कि बाइक, अब डर लाग्छ हौ गाइस है, सबै कुराहरू त्यही त हो होइन। अनि मम्मीले स्कुटी चाहिँ मजाले कुदाउँछ, पर्फेक्ट कुदाउँछ, पर्फेक्ट। के भएन?
केही भएन। यहाँ ठोक्यो नि।
कहाँ माथि माथि कुदाउँछ मम्मी, भए तल तल कुदाउँछ मम्मी पनि, अचम्म जग्गा कुदाउँछ मम्मी पनि।
अन्डा फुट्यो टाक्टो।
फुट्यो नि अन्डा खै
अब भिडियो नबनाइ।
होइन हौ, लाइट बाल्न आँटेको यहाँ, लाइट हो फुट्यो। अन्डा फुट्यो देखाउनु त, लाइट देखाउनु त अब भिडियो नबनाएर किन
भिडियो नबनाइ बदनाम हुन्छ मेरो।
के भन्दा लड्छ नि।
अन्डा टाक्टो फुट्यो।
फुटे छैन हौ टाकटुक त, फुट्नु त फुट्यो कि टाकटुक त फुटेन।
फुट्यो नि हौ। फुट्यो नि,
फुटे छैन हौ टाकटुक, दुई तिनवटा फुटेछ हौ। यो पक्रिनु त, अनि भित्ताको भित्ताको टिलको टिल मम्मी चिउचु पार्छ मलाई आज। ल मैले देखिनँ है मम्मी, केही देखिनँ मैले, केही देखिनँ। कहिले हो नि त अन्डा?
फुट्यो पनि फुटेछ हौ, दसैँ है त।
त्यस्तो फुटेन अन्डा त्यस्तो त
फुट्यो नि मेरो टोपीमा फुट्यो नि।
छ, राम्रै छ। दुई ट्रे थियो, दुई ट्रे हो, राम्रै छ अलि आधी जस्तो।
अँ
के भएन खुट्टाहरू त, के भएन है?
खुट्टाहरू केही भएन कि यहाँ ठोक्यो।
यसो ह्यान्डलमा ठोकेको मम्मी,
अँ
पाएको न कुरा लिएर आएको थियो अनि भएदेखि अन्त
भिडियो बनाइनस् होला नि।
के हो
भिडियो
भिडियो भइरहेको छ यहाँनिर, कस्तो मजा आयो? हँ
भिडियो नबनाउनु भनेको।
कहाँ लडेको भिडियो गरेछ हौ?
उहाँनिर ठोकेछ नि। भोलि म यो काम गर्नेलाई म भोलि कम्प्लेन गर्छु।
किन?
बाटो राम्रो बनाउनु पर्छ नि।
यता ल त गाइस चाहिँ मम्मीले दुई ट्रे अन्डा फुटायो।
यहाँ कस्तो ठोक।
आयो मम्मीले बङ्गै लडाइ पठायो कि स्कुटी, अन्डा झ्यारा झिरिप हो, खै के भएन हुन त मम्मी त केही भएन है, ह्यान्डलै हो, त्यस्तो के भएन नि त होइन।
निस्किएको अन्त।
ल त गाइस चाहिँ फाइनली हामी घर आइपुग्यौँ है। अनि हाम्रो मम्मीको सानो क्र्यास भयो, ऊ क्र्यास भयो है, ऊ हट्टाकट्टा छ मम्मी। लड्नु त, लड्नु त मम्मी त यस्तो लडेको नि,
यहाँ ठोकेको छ नि।
कस्तो?
स्कुटी ठोकेर बेसी लडेको नि।
मम्मी यस्तो गोरु जुत्तै भएन।
तर त्यसमा चाहिँ हाम्रो अन्डा चाहिँ यस्तो भयो, दुई ट्रे अन्डा हो, एक ट्रे अन्डा मुनि अलिक राम्रो छ कि निकाल्छ यसलाई। अब यो कुकुरहरू दिँदा ठिकै हुन्छ यो अन्डा।
कुकुरहरूलाई होइन, दुईजनालाई
कहाँ खान्छ यो अन्डा? फुटेको अन्डा खाँदैन।
किन? खाँदा हुन्छ।
निकाल त।
यहाँ निस्क्यो हौ अन्डा।
अर्को अन्डा त एक ट्रे त राम्रो रहेछ, एउटा मात्रै फुटेछ एक ट्रेमा।
यहाँ छ है।
अँ, एउटा मात्रै फुटेछ, त्यही मात्रै।
एक ट्रे डल्लै फुटेछ?
ए, होइन हौ, एउटा ट्रेमा चाहिँ एउटा मात्रै फुटेछ भनेको।
पाँचवटा फुटेछ कि?
ल त गाइस चाहिँ मम्मी त सुत्नु जानुभयो है। सो म चाहिँ आगो ताप्दै बसिरहेको छु, एकछिन जाडो जाडो भयो कि, अनि चिया पनि पिउँदैछु। ए त्यही हो गाइस है, त्यहाँ सुत्नुपर्छ, सिधै भोलि भेटौँ ल। ल त गाइस चाहिँ गुड मर्निङ सबैजनालाई। सो है हिजोको भ्लगलाई कन्टिन्यू गर्दैछु। अहिले हामी बिहान भएर खानासाना खाएर अब म निस्किनु लागेको रुमतिर है। अनि मम्मीले चाहिँ बेला लैदिँदैछ, बेला पुरा मान्ने भएछ त है। है बेला।
तातो पानी छ र मानेको नि, चिसो पानी छ भने त के भन्नु ओ चिसो छ अन्त।
अनि मम्मी हिजो कस्तो भयो, मजा आयो?
रमाइलो।
बेलुका लड्दा कस्तो मजा आयो?
मजा आयो त्यो पनि।
लड्दा पनि मजा आयो?
मजा आउँछ नि अब, त्यो एउटा कन्फिडेन्ट हो।
लड्दा पनि मजा आयो, घुम्दा पनि मजा आयो है?
घुम्दा पनि मजा आयो। त्यो एउटा अब यस्तो हुन्छ नि, त्यो लड्दाखेरि चाहिँ के हुँदो रहेछ नि, ओभर स्पिड हिँड्नु हुँदैन रहेछ यस्तो जग्गामा।
कहाँ ओभर स्पिड थियो त्यो अफरोडमा मम्मी?
यस्तो के अरे?
मम्मीको डाइलग्स भन्नु हुँदैन।
अब अलिकति बुद्धि आउँछ त्यस्तो भयो भने।
रमाइलो भयो है? ल नेक्स्ट टाइम जानु छ ल फेरि।
रमाइलो भयो। फेरि कता लाने?
अब चाहिँ कुनै कहिले हुन्छ फ्युचरमा, ल के भएछ नि ल।
फ्युचरमा होइन, हिजै तैँले हिजै भनेछस् त तैँले।
के भन्यो?
अब भोलिदेखि त आमा घाँस काट्नुपर्छ, दाउरा काट्नुपर्छ, अब घरिघरि त
दुइटै हुन त घाँस त्यो दुइटै काम त मम्मीले गर्ने होइन नि, गर्नु त होइन, अब त्यस्तो भिडियो मात्रै भन्थ्यो भने।
गर्नुपर्छ नि।
हो र ल।
मैले चाहिँ देखेन है, सुनेन।
मम्मीको स्कुटी यहाँ छ है। हिजो हल्का मम्मी लड्यो तर केही पनि भएन, के भएन, स्क्र्याच अलि त हुन्छ नि लडेपछि त।
अन्त किन यहीँ बस्छ क्या हौ?
ल ल मम्मी त्यसो नि।
बाई गएको। एउटा भिडियो छ, म एक दिन अनुको रुममा आएर म आफै भ्लग बनाएर हाल्नेछु हो।
ल।
भोलि पर्सि सायद जान्छु होला।
पर्दैन अब नआउनु।
अनुको रुममा।
किन?
ल त गाइस चाहिँ I hope तपाईँलाई भ्लग मन पऱ्यो। दुईवटा जस्तो भ्लग भएको थियो होला मम्मीसँग राइडको। अनि thanks for watching guys. लास्टसम्म भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe ride, safe drive, see you soon in the next vlog है। बाई।
त्यो चाहिँ मम्मीलाई भन्नु हुँदैन।